कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चा 2 नारी मोर्चाका सदस्यहरूलाई लिएर एक सभा आयोजना गरिएको थियो भने सभामा सामाजिक तथा कानुनी सेल गठन गरिएको छ। सभा पश्चात गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय सदस्य तारा लोहार लेप्चाले उक्त विषयमा थप जानकारी दिएकी छिन्।
16 तारिकको दिन होम्सको एउटा कम्युनिटी हलमा मिटिङ भएको थियो, सभा बसेको थियो। त्यो सभामा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङज्यूले कालिम्पोङमा नारी मोर्चाले एउटा सोसियल अनि लिगल सेल खोलेर अब यहाँ झट्ट कालिम्पोङमा तपाईँहरूले काम गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यही मुताबिक हामीले 21 तारिकको दिन, 19 तारिकको दिन फेरि एउटा सानो यहाँ यही टिआरसीमा हामी 3-4 जना नारी मोर्चाका सदस्यहरू बसेर एउटा सभा गऱ्यौँ। अनि त्यो सभा अनुसार चाहिँ आजको दिनमा, आज 25 तारिकको दिनमा धेरै हाम्रा एक्टिभ नारी मोर्चाहरूलाई जम्मा गरेर अध्यक्ष विनय तामाङज्यूले बोल्नुभएको, त्यो भन्नुभएको, अराउनु भएको त्यो कार्यलाई सम्पन्न गर्नका निम्ति हामीले यहाँ एउटा सानो सभा गऱ्यौँ। अनि यो सभामा हामीले सभाध्यक्ष, सचिव अनि कार्यकारिणी सदस्यहरू छुट्यायौँ। विशेष गरेर यो जुन चाहिँ हामीले सभा गऱ्यौँ त्यसको नाम चाहिँ हामीले गोर्खा जनमुक्ति नारी मोर्चा Social and Legal Cell भनेर, अर्थात् सामाजिक अनि कानुनी कक्षा भनेर हामीले नामकरण गरेका छौँ। अनि यो भइसकेपछि अब विशेष गरेर यो जुन चाहिँ लिगल सेल छ, लिगल सेल कानुनी कक्ष जुन छ, त्यो चाहिँ अहिले हामीले के महसुस गर्दैछौँ भनेदेखिलाई कालिम्पोङ सहरमा मात्र होइन, गाउँ बस्तीमा पनि नारीहरू शोषित भइरहेका छन्। नारी मात्र होइन, मसिना हाम्रा छोरी चेलीहरू एकदमै शोषित भएका छन्। यसलाई हामी शोषित भन्नुको अर्थ यौन शोषण, यहाँ यौन शोषणको घटना औधी नै भइरहेको छ, बलात्कारको घटनाहरू औधी भइरहेको छ, तर तिनीहरू बोल्न सक्दैनन्। अनि थानामा गएर उनीहरूमाथि भएको जुन चाहिँ अत्याचार हुन्छ, अन्याय हुन्छ, उनीहरूको शारीरिक शोषण जुन हुन्छ, त्यो माथि उनीहरूले खुलेर त्यो थानाहरूमा बताउन सक्दैनन्। अब हामीले यो वुमेन्स सेल जुन चाहिँ छ, कानुनी कक्ष जुन चाहिँ खोलेको छौँ, त्यहाँ चाहिँ हामीले जतिजना हामी कर्मठ नारीहरूले यो संस्था खोलेका छौँ, त्यो संस्थामा हामीले हाम्रो नम्बरहरू दिएका छौँ, हाम्रो फोनका नम्बरहरू दिएका छौँ। अनि त्यो घटना घटेपछि तिनीहरूले हामीसँग सम्पर्क गर्नेछन् अनि उनीहरूको कुरा हामी सुन्नेछौँ अनि यसलाई हामीले अगाडि बढाएर लान सक्नेछौँ भन्ने सोचेर नै हामीले आज यो एउटा सभा राख्यौँ। अनि हामीले सभा मुताबिक हामीले यो गठन पनि गरेका छौँ। सोसियल, अब मैले भन्दैछु सामाजिक र कानुनी, अनि यो जुन चाहिँ सामाजिक कार्यहरू छ, कतिपय सामाजिक कार्यहरू हामीले गर्नुपर्छ। अब जस्तै यहाँ कालिम्पोङमा धेरैवटा ओल्ड एज होमहरू छ अनि इत्यादि कुराहरू छन्। अब ती ठाउँहरूमा गएर पनि हामी सामाजिक कार्य गर्नेछौँ अनि अन्यायको विरुद्धमा चाहिँ हामी अब आवाज उठाउनेछौँ। यो जुन चाहिँ बनिएको छ यो संस्था, यो संस्थाले चाहिँ अन्यायको विरुद्धमा आवाजहरू सुन्नेछन् अनि त्यसलाई चाहिँ ठिक निकायमा हामी पुर्याउने कोसिस गर्नेछौँ। अनि हामीले एक दुईवटा कार्यलाई हातमा पनि लिएका छौँ। सभापतिहरू, मतलब आजको मिटिङमा हामीले जुन चाहिँ कमिटी गठन गऱ्यौँ, त्यो कमिटीमा सभाध्यक्ष म स्वयं तारा लोहार लेप्चा, सचिव लमु भोटिया, सहसचिव विनिता राई, बिमला छेत्री, कोषाध्यक्ष बबिता चौरासिया अनि सहकोषाध्यक्ष विनिता राई अनि कार्यकारिणी सदस्यहरूमा कल्पना तामाङ, मुन्ना लामा, छिरिङ भोटिया, निरूपा बराइली, रत्न पाखरिन, सूर्यश्री घिमिरे, धनलक्ष्मी तामाङ अनि सुनिता भुजेल। यसरी हामीले राखेको छौँ। यो हामी सदस्यहरू बढाउँदै जानेछौँ।